भगवान शिवको सबैभन्दा डरलाग्दो रूपमध्ये एक खतरनाक अवतार हो काल भैरव। विशेष गरेर काल भैरवको पूजा तन्त्र विद्याबाट मात्र सम्पन्न गर्ने गरिन्छ। तान्त्रिकहरूले आफ्नो अन्तिम अस्त्रको रूपमा भैरव भाव प्राप्त गर्नु हो भन्ने ठान्दछन्। भैरव शब्दको खास अर्थ भीषण, भयानक, डरलाग्दो भन्ने हुन्छ। विपत्ति, प्रलय, अनिकाल आदि जस्तो समस्याको अवस्थामा शिव सेनाको दस्ताको अधिपतिको रूपमा रहने गर्नुहुन्छ काल भैरव। मान्छेको टाउको माला घाँटीमा लगाएको, कान, घाँटी, नाडी, पाउमा सर्पको माला पहिरेको, ठुला ठुला रिसाएका तीनवटा आँखा रातो रातो पारेर रगत लतपतिएको ओठमा माथिपट्टिको पुरै दाँत देखाएर डरलाग्दो पारामा रहस्यमय तरिकाले हाँसिरहेको काल भैरव देख्दा कसलाई डर लाग्दैन र? अब म हजुरहरूलाई काल भैरवको उत्पत्ति कसरी भएको थियो भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनुहोला र भिडियो हेरिसकेपछि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। पहिलो पटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्ने आग्रह गर्न चाहन्छु। एक दिनको कुरा हो, भगवान विष्णु कहाँ भेट्नको लागि ब्रह्माजी वैकुण्ठ पुग्नुभयो। वैकुण्ठमा भगवान विष्णुसँग बातचित गर्ने क्रममा ब्रह्माजीलाई भगवान विष्णुले सोध्नुभयो, ब्रह्माजी, यो सृष्टिको सबैभन्दा ठुलो रचनाकार को हो, मलाई बताउन सक्नुहुन्छ भनेर ब्रह्माजीलाई सोध्नुभयो। भगवान विष्णुको यो प्रश्न सुनिसकेपछि ब्रह्माजीले भन्नुभयो, हे विष्णु, यो थाहा नहुने कुरा हो र यो सृष्टिको रचयिता मै हुँ भनेर सबै देवी देवतालाई थाहा छ। तसर्थ सृष्टिको सबैभन्दा सर्वश्रेष्ठ रचयिता पनि म नै हुँ भनेर ब्रह्माजीले बताउनुभयो। ब्रह्माजीको यस्तो घमण्डसहितको जवाफ सुनेपछि भगवान विष्णु हैरान हुनुभयो। ब्रह्माजीको कुरा सुनिसकेपछि भगवान विष्णुलाई धेरै दुःख लाग्यो। त्यसपछि भगवान विष्णुले ब्रह्माजीलाई भन्नुभयो, हे ब्रह्माजी, तपाईँ आफैले आफ्नो प्रशंसा नगर्नुहोस्, किनकि मेरै आज्ञाको अनुसार तपाईँले यो संसारको सृष्टि गर्नुभयो। भगवान विष्णुको यो कुरा सुनेपछि ब्रह्माजीले प्रतिवाद गर्नुभयो। Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरू समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा
काल भैरवको उत्पत्ति कसरी भएको थियो, काल भैरवको उत्पत्ति सम्बन्धी पुराणहरूमा के लेखिएको छ भन्ने बारेमा विशेष केन्द्रित रहनेछ आजको यो भिडियो।
आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी याङ्की रोमियो।
काल भैरवको उत्पत्ति कसरी भएको थियो भन्ने बारेमा बताउनुभन्दा अगाडि काल भैरवको परिचय बताउन गइरहेको छु। भगवान शिवको सबैभन्दा डरलाग्दो रूपमध्ये एक खतरनाक अवतार हो काल भैरव। भयङ्कर डरलाग्दो देखिने काल भैरवको छवटा हात देख्न सकिन्छ। काल भैरवको छवटा हातमध्ये पहिलो हातले खड्ग समातिरहेको देख्न सक्छौँ, दोस्रो हातले त्रिशूल, तेस्रो हातले पात्रो, चौथो हातले
दैत्यको हत्केला चुडाएर समाएको देख्न सक्छौँ भने
पाँचौँ हातले रगत चुहिरहेको ब्रह्माजीको पाँचौँ शिरलाई समाइरहेको, छैटौँ हातले आफ्ना भक्तहरूलाई वरदान अर्थात् आशीर्वाद दिइरहेको तथास्तुको स्वरूपमा देख्न सक्छौँ। पुराणहरूमा उल्लेख गरिए अनुसार काल भैरवलाई मृत्युभन्दा कठोर र डरलाग्दो स्वभावको देवताको रूपमा मान्ने गरिन्छ। विशेष गरेर काल भैरवको पूजा तन्त्र विद्याबाट मात्र सम्पन्न गर्ने गरिन्छ। तान्त्रिकहरूले आफ्नो अन्तिम अस्त्रको रूपमा भैरव भाव प्राप्त गर्नु हो भन्ने ठान्दछन्। भैरव शब्दको खास अर्थ भीषण, भयानक, डरलाग्दो भन्ने हुन्छ। विपत्ति, प्रलय, अनिकाल आदि जस्तो समस्याको अवस्थामा शिव सेनाको दस्ताको अधिपतिको रूपमा रहने गर्नुहुन्छ काल भैरव। मान्छेको टाउको माला घाँटीमा लगाएको, कान, घाँटी, नाडी, पाउमा सर्पको माला पहिरेको, ठुला ठुला रिसाएका तीनवटा आँखा रातो रातो पारेर रगत लतपतिएको ओठमा माथिपट्टिको पुरै दाँत देखाएर डरलाग्दो पारामा रहस्यमय तरिकाले हाँसिरहेको काल भैरव देख्दा कसलाई डर लाग्दैन र? अब म हजुरहरूलाई काल भैरवको उत्पत्ति कसरी भएको थियो भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनुहोला र भिडियो हेरिसकेपछि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। पहिलो पटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्ने आग्रह गर्न चाहन्छु। एक दिनको कुरा हो, भगवान विष्णु कहाँ भेट्नको लागि ब्रह्माजी वैकुण्ठ पुग्नुभयो। वैकुण्ठमा भगवान विष्णुसँग बातचित गर्ने क्रममा ब्रह्माजीलाई भगवान विष्णुले सोध्नुभयो, ब्रह्माजी, यो सृष्टिको सबैभन्दा ठुलो रचनाकार को हो, मलाई बताउन सक्नुहुन्छ भनेर ब्रह्माजीलाई सोध्नुभयो। भगवान विष्णुको यो प्रश्न सुनिसकेपछि ब्रह्माजीले भन्नुभयो, हे विष्णु, यो थाहा नहुने कुरा हो र यो सृष्टिको रचयिता मै हुँ भनेर सबै देवी देवतालाई थाहा छ। तसर्थ सृष्टिको सबैभन्दा सर्वश्रेष्ठ रचयिता पनि म नै हुँ भनेर ब्रह्माजीले बताउनुभयो। ब्रह्माजीको यस्तो घमण्डसहितको जवाफ सुनेपछि भगवान विष्णु हैरान हुनुभयो। ब्रह्माजीको कुरा सुनिसकेपछि भगवान विष्णुलाई धेरै दुःख लाग्यो। त्यसपछि भगवान विष्णुले ब्रह्माजीलाई भन्नुभयो, हे ब्रह्माजी, तपाईँ आफैले आफ्नो प्रशंसा नगर्नुहोस्, किनकि मेरै आज्ञाको अनुसार तपाईँले यो संसारको सृष्टि गर्नुभयो। भगवान विष्णुको यो कुरा सुनेपछि ब्रह्माजीले प्रतिवाद गर्नुभयो। भगवान विष्णु र ब्रह्माजी बीचमा वाद विवाद बढ्दै गइसकेपछि वेदहरूको राय सुन्ने सहमति भयो। त्यसपछि भगवान विष्णुले चारै वेदलाई बोलाउनु भयो। भगवान विष्णुले चारै वेदलाई बोलाउनु भइसकेपछि ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चारै वेदहरू त्यहाँ उपस्थित भए। चारै वेदहरू ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद उपस्थित भइसकेपछि भगवान विष्णु र ब्रह्माजीले चारै वेदलाई सोध्नुभयो, यो संसारको सबैभन्दा सर्वश्रेष्ठ सृष्टिकर्ता को हो भनेर। त्यहाँ उपस्थित भएका चारै वेदहरूमध्ये क्रमशः ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदले भगवान विष्णु र ब्रह्माजीलाई सर्वश्रेष्ठ सृष्टिकर्ता नभनिकन भगवान शिव नै परम तत्त्व हुनुहुन्छ। सम्पूर्ण यज्ञहरूमा भगवान शिवलाई नै पूजा गर्ने गरिन्छ। सम्पूर्ण संसार भ्रममा रहेको कुरा पत्ता लगाउन ऋषिमुनिहरू भगवान शिवकै तपस्या गरिरहेका हुन्छन्, जुन शिवको क्रान्तिका कारण विश्व ब्रह्माण्ड नै प्रकाशमय हुन्छन्, जसको कारण भगवान शिव नै यस संसारको सृष्टिको सर्वश्रेष्ठ सृष्टिकर्ता हुनुहुन्छ। भक्तिका कारण साक्षात्कार भई सम्पूर्ण दुःखहरू नाश गर्नुहुने एक मात्र देवताका देव महादेव अर्थात् भगवान शिव नै हुनुहुन्छ भनेर चारै वेदले भगवान विष्णु र ब्रह्माजीलाई स्मरण गराए। तर वेदहरूको यो कुरा सुनेर भगवान विष्णु र ब्रह्माजीले वेदहरूकै खिल्ली उडाउन थाले। भगवान शिवको महिमाको गुणगान सुनेपछि भगवान विष्णु र ब्रह्माजीले वेदहरूकै खिल्ली उडाउन थालेपछि संसारकै सर्वश्रेष्ठ सृष्टिकर्ता को भनेर छुट्टिएन। भगवान विष्णु र ब्रह्माजी बीचमा सृष्टिको सर्वश्रेष्ठ सृष्टिकर्ता को भनेर विवाद सुल्झिने अवस्था पनि भएन। त्यसपछि उहाँहरू बीचमा म ठुलो हो अर्थात् म सर्वश्रेष्ठ हो भन्ने व्यक्तिगत घमण्ड वेदहरूले पनि साम्य पार्न सकेनन्। संसारमा सबैभन्दा सर्वश्रेष्ठ सृष्टिकर्ता मै हो भन्ने घमण्ड दुवैजनामा भइरह्यो। बहस हुँदाहुँदै यो बहसले यति ठुलो रूप लियो कि ब्रह्माजी र भगवान विष्णु बीचमा लडाइँ नै हुने डरलाग्दो परिस्थिति बन्न गयो। भगवान विष्णु र ब्रह्माजी बीचको लडाइँ हुने परिस्थिति उत्पन्न भएपछि स्वर्गलोकमा हलचल मचियो। त्यसपछि सबै देवी देवताहरू चिन्तित हुन थाले। भगवान विष्णु र ब्रह्माजी बीचको बहसलाई सुल्झाउनको लागि देवी देवताहरूले कुनै उपाय नदेखेपछि वेदहरूको पनि सामर्थ्य नभएको पाएपछि भगवान शिव अर्थात् देवहरूको देव महादेवको चरणमा प्रार्थना गर्न पुग्नुभयो। ब्रह्माजी र भगवान विष्णु बीचमा हुन लागेको युद्धलाई समाधान गरिदिनको लागि भगवान शिवसँग देवी देवताहरूले आग्रह गर्न लागे र प्रार्थना गर्दै आग्रह गर्न लागे। यो सबै परिस्थितिको बारेमा भगवान शिव पहिलादेखि नै जानकार हुनुहुन्थ्यो। ब्रह्माजी र भगवान विष्णु बीचको बहसलाई सुल्झाउनको लागि देवी देवताहरूले भगवान शिवसँग आराधना गरिसकेपछि भगवान शिवले आफ्नो शिवको रूप धारण गर्नुभयो। त्यसपछि भगवान शिव पनि अन्य देवी देवताहरूसँगै ब्रह्माजी र भगवान विष्णुको बहस भइरहेको स्थानतर्फ लाग्नुभयो। युद्ध स्थानमा पुग्न लाग्दा ब्रह्माजी र भगवान विष्णुको अस्त्रबाट ज्वाला निस्किरहेको थियो। दुवै अस्त्रबाट निस्किरहेको ज्वालाले स्वर्गलोक, मर्त्यलोक र पाताललोक अर्थात् तिनै लोकलाई एकै पलमा ध्वस्त बनाउन सक्थ्यो, जसको कारणले तीन लोककै सम्पूर्ण प्राणीहरूको एकै पलमा अस्तित्व मेटिन सक्थ्यो। यस्तो अवस्था देखेपछि भगवान शिव अर्थात् महादेव अन्तर्ध्यान हुनुभयो अर्थात् अलप हुनुभयो। त्यसपछि तुरुन्तै भगवान शिवले विशाल आगोको ज्वालाको रूप लिनुभयो र ब्रह्माजी र विष्णु भगवानको अस्त्रको आगोको ज्वालालाई आफूमा खिच्नुभयो, जसले गर्दा भगवान विष्णु र ब्रह्माजीको अस्त्रबाट निस्किरहेको आगोको ज्वाला एकाएक हरायो। भगवान विष्णु र ब्रह्माजीले आफ्नो अस्त्रको ज्वालालाई खिच्ने विशाल ज्वालालाई जब देख्नुभयो तब आश्चर्यचकित हुनुभयो। त्यसपछि भगवान विष्णु र ब्रह्माजीले आफूहरूको अस्त्रको शक्तिलाई हराइदिने यो विशाल आगोको ज्वाला कहाँबाट उत्पन्न भयो भनेर यसको सुरु बिन्दु र अन्तिम बिन्दु कहाँ छ भनेर खोजी सुरु गर्नुभयो, तर उहाँहरूको कुनै सिप चलेन। त्यसपछि भगवान विष्णु र ब्रह्माजी बीचमा एउटा यस्तो शर्त राखे जुन शर्त जसले पुरा गर्छ उही नै यस सृष्टिको सर्वश्रेष्ठ सृष्टिकर्ता हुन्छ भन्ने शर्त राखे। आफूहरूको अस्त्रको शक्ति खिच्ने विशाल आगोको ज्वालाको सुरु बिन्दु अर्थात् अन्तिम बिन्दु जसले पत्ता लगाएर यसै ठाउँमा सबैभन्दा पहिला आउँछ ऊ नै यस सृष्टिको सर्वश्रेष्ठ सृष्टिकर्ता हुनेछ र ऊ नै विजयी हुनेछ भनेर शर्त राखिसकिसकेपछि ब्रह्माजी आफ्नो वाहन हाँसमा चढेर आगोको ज्वालाको टुप्पो अर्थात् शिर पत्ता लगाउन आकाशतर्फ उड्नुभयो। भगवान विष्णु पनि वराह अवतार लिएर पृथ्वी लोकतर्फ यस ज्वालाको सुरु बिन्दु पत्ता लगाउनको लागि प्रस्थान गर्नुभयो। धेरै समय बितिसक्दा पनि भगवान विष्णुले यस विशाल आगोको ज्वालाको फेद पत्ता लगाउन सक्नु भएन।
यस आगोको ज्वालाको सुरु बिन्दु पत्ता लगाउन नसक्नु भएपछि विष्णुजीले हार मान्नुभयो। उता ब्रह्माजीले पनि यस विशाल आगोको ज्वालाको शिर पत्ता लगाउन सक्नु भएको थिएन। यसै क्रममा भगवान विष्णुले हार मानेर निराश हुँदै मलिन अनुहारमा फर्कनुभयो। उता आगोको ज्वालाको शिर अर्थात् अन्तिम बिन्दु पत्ता लगाएर आउँछु भनेर आकाशतर्फ उड्नुभएको ब्रह्माजी पनि आफ्नो घमण्डप्रति नतमस्तक हुँदै फर्कनुभयो। आगोको ज्वालाको शिर अर्थात् अन्तिम बिन्दु पत्ता लगाउन नसके र फर्कनुभएको ब्रह्माजीले भगवान विष्णु कहाँ आउनु भएपछि झुट बोल्दै भन्नुभयो, मैले यस आगोको ज्वालाको शिर अर्थात् अन्तिम बिन्दु पत्ता लगाएर आएँ। ब्रह्माजीले आगोको ज्वालाको शिर पत्ता लगाएर आएको हुँ भनेर भन्नुभएपछि भगवान विष्णुले ब्रह्माजीसँग दुवै हात जोडेर शिर झुकाउँदै माफ माग्नुभयो र भगवान विष्णुले ब्रह्माजीलाई यस सृष्टिको सर्वश्रेष्ठ सृष्टिकर्ता तपाईँ नै हुनुहुन्छ, यो हाम्रो विवाद र बहसमा हजुर नै विजयी हुनुभयो भनेर दुवै हात जोडेर ब्रह्माजीलाई प्रणाम गर्नुभयो। जब ब्रह्माजीले विष्णु भगवान सामु आफ्नो झुटो सामर्थ्यको रवाफ देखाउन थाल्नुभयो, तब भगवान शिव आफ्नो वास्तविक रूप धारण गरेर प्रकट हुनुभयो। यस ब्रह्माण्डको सर्वश्रेष्ठ सृष्टिकर्ताको उपमा प्राप्त गर्ने लालचमा ब्रह्माजीले भगवान विष्णुसँग झुट बोलेको सम्पूर्ण कुराको बारेमा भगवान शिवलाई पहिलादेखि नै राम्रोसँग जानकारी थियो। ब्रह्माजीले लाजै नमानिकन भगवान विष्णुसँग झुट बोलेको र अझ झुटसँगै दम्भ देखाउन थाल्नु भएपछि भगवान शिवले आफ्नो वास्तविक रूप धारण गरेर उपस्थित हुनुभयो। त्यसपछि ब्रह्माजीसँग रिसाउनु भएको भगवान शिवले आगोको ज्वालाको अन्तिम बिन्दु पत्ता लगाएँ भनेर विष्णु भगवानलाई ढाँट्नु भएको सम्पूर्ण कुराहरू त्यहाँ उपस्थित देवी देवता गणहरूको सामु ब्रह्माको कर्तुतको बारेमा सविस्तार खोलिदिनुभयो। आफ्नो पोल खोलिएको थाहा पाएपछि ब्रह्माजीले भगवान शिवको पनि खिल्ली उडाउन थाल्नुभयो, अर्थात् भगवान शिवको मजाक उडाउन थाल्नुभयो र ब्रह्माजीले भन्नुभयो, संसारकै सर्वश्रेष्ठ देवता म हुँ, मेरो अगाडि विष्णु भगवानले पनि आत्मसमर्पण गरेर उपस्थित हुनुभएको छ। विष्णु भगवानले पनि मेरो अगाडि केही प्रभाव जमाउन सक्नु भएन। तपाईँले सर्पको माला लगाएर, बाघको छालाले शरीर ढाकेर, त्रिशूल बोकी खरानी धस्दै हिँड्ने महादेवले मेरो खिल्ली उडाउन मिल्दैन। त्यति मात्र नभएर जटाधारी कपालको चुल्टो बनाएर डमरू बजाउँदै हिँड्ने शिव पनि म भन्दा कनिष्ठ हो भन्दै सारा देवी देवताको अगाडि ब्रह्माजीले भगवान शिवको पनि मजाक उडाउन थाल्नुभयो। ब्रह्माजीले भगवान शिवको मजाक उडाउने क्रम यतिमै रोकिएन। त्यसपछि त्यहाँ उपस्थित सबै देवी देवताहरू चकित पर्न लागे। ब्रह्माजीले आफ्नो मजाक उडाएर आफ्नो रवाफ देखाउन थालिसकेपछि भगवान शिव रिसले काँप्न थाल्नुभयो। भगवान शिव रिसले काँप्दै ताण्डव नृत्य देखाउन थाल्नुभयो। त्यसपछि भगवान शिवको पसिनाबाट एकदमै भयङ्कर डरलाग्दो काल भैरवको उत्पत्ति भयो। ठुला ठुला र राता राता तीनवटा आँखा भएको, कान, घाँटी, नाडी र खुट्टामा सर्पको माला लगाएको, आँखी भौँ, गाला, ओठभरि रगतै रगत लतपतिएको, चारवटा खोपडी र बीचमा मान्छेको शिरको मुकुट लगाएको हेर्दै भयङ्कर डरलाग्दो स्वरूपको काल भैरव देखेपछि ब्रह्माजीको होस उड्यो। ब्रह्माजीको घमण्ड र रवाफ देखेर एकदमै क्रोधित हुनुभएको शिवजीको पसिनाबाट निस्किएको काल भैरवलाई भगवान शिवले आदेश दिँदै भन्नुभयो, हे कालराज, तपाईँ साक्षात् काल समान हुनुहुन्छ। आजदेखि पुरै ब्रह्माण्डभरि तपाईँ काल भैरवको नामबाट चिनिनुहुनेछ। तपाईँले ब्रह्माको गर्भनाश गर्नुहोस् अनि यो संसारको पालना गर्नुहोस् भन्दै आदेश दिनुभयो। भगवान शिवको आदेश पाउन साथ तत्कालै काल भैरवले भगवान शिवको आदेश ग्रहण गर्नुभयो। घाँटीदेखि कम्मरसम्म पुग्ने गरी मान्छेको टाउको माला लगाएको, घाँटी, कान, नाडी, खुट्टामा सर्पको माला लगाएको, हेर्दै डरलाग्दो ठुला ठुला तीनवटा आँखा भएको काल भैरवले आफ्नो दुवै हातमा आगोको ज्वालासरी अस्त्र निकालेर तत्कालै ब्रह्माजीतर्फ ठुलो ठुलो आवाजमा स्वाँ स्वाँ गर्दै अगाडि बढ्न थाल्नुभयो। उग्र स्वभाव, डरलाग्दो भयङ्कर स्वरूप आफूतर्फ आइरहेको देखेपछि ब्रह्माजीको होस हवास उड्यो। भगवान शिवको आदेश ग्रहण गरिसकेपछि काल भैरवले ब्रह्माजीको शिरमा आफ्ना लामा लामा नङले आक्रमण गर्नुभयो र तत्कालै आफ्नो नङको सहायताले ब्रह्माजीको पाँचौँ शिर काटेर रगत चुहाउँदै आफ्नो बायाँ हातको पाँचौँ हातले झुन्डाउँदै जताततै हिँड्न थाल्नुभयो। आफूसँग भएको पाँचौँ शिरमध्ये एउटा शिर काल भैरवले काटिदिनु भएपछि ब्रह्माजीले आफ्नो सन्तुलन तत्कालै गुमाउनुभयो। आफ्नो सन्तुलन गुमाउँदै डरले थरथर काँप्दै ब्रह्माजी काल भैरवको चरणमा पर्नुभयो। ब्रह्माजी आफ्नो चरणमा पर्नु भएपछि भगवान शिवको आदेशको प्रतीक्षा गर्दै काल भैरवले भगवान शिवप्रति आफ्नो दृष्टि लगाइरहनुभयो। ब्रह्माजी ब्राह्मण हुनुभएको नाताले काल भैरवले ब्रह्माजीको शिर काटिदिनु भएको कारणले काल भैरवलाई ब्रह्मा हत्याको दोष लाग्यो। काल भैरवलाई ब्रह्मा हत्याको दोष लागेकै कारणले ब्रह्माजीको पाँचौँ शिर काल भैरवको हातबाट भुइँमा झरेन, अर्थात् हातमै टाँसिरह्यो। त्यसपछि भगवान शिवले काल भैरवलाई भन्नुभयो, हे कालराज, तपाईँ मृत्युको राजा हो। तपाईँको सामु यमराज पनि आउन सक्नुहुन्न। आफ्नो भक्तहरूलाई न्याय दिनको लागि तपाईँ स्वयं सक्षम हुनुहुन्छ, तर तपाईँले ब्रह्माजीको शिर काट्नु भएकोले तपाईँलाई ब्रह्मा हत्या दोष लागेको छ। ब्रह्मा दोषबाट मुक्त पाउनको लागि अब तपाईँले पृथ्वी लोकमा गएर त्यहाँको धाम तीर्थहरूको दर्शन गर्नुहोस्। त्यसपछि तपाईँलाई ब्रह्मा दोषबाट मुक्ति मिल्नेछ। भगवान शिवको आदेश पाएपछि काल भैरव धरतीको सम्पूर्ण तीर्थ धामको यात्रामा निस्किनुभयो। तर काल भैरवले सम्पूर्ण नदी, खोला, तीर्थ धामको दर्शन गर्दा पनि ब्राह्मण दोषबाट मुक्ति पाउनु भएन। ब्राह्मण हत्याको दोष लागेकोले त्यस दोषबाट मुक्ति पाउनको लागि काल भैरवले धेरै धामहरूको भ्रमण गर्दा पनि मुक्ति नमिलेपछि निराश हुँदै काल भैरव काशी पुग्नुभयो। जब काल भैरव काशी पुग्नुभयो तब ब्रह्मा हत्याको दोषबाट मुक्ति पाउनुभयो। सोही समयदेखि काल भैरवको वास काशीमा रहन गयो भन्ने पौराणिक कथाहरूमा उल्लेख गरेको पाइन्छ। काशीमा निवास गर्ने क्रममा काल भैरवलाई भगवान शिवको दर्शन गर्न मन लाग्यो। त्यसपछि काल भैरव भगवान शिवको दर्शन गर्नको लागि पाशुपत क्षेत्र आइपुग्नुभयो। पाशुपत क्षेत्रमा भगवान शिवलाई भेटेर भगवान शिवको दर्शन गरिसकेपछि भगवान शिवलाई काल भैरवले भगवान शिवकै नजिक बस्ने आग्रह गर्नुभयो। अर्थात् भगवान शिव सामु काल भैरवले बिन्ती गर्नुभयो। काल भैरव भगवान शिवको 19औं अवतार भएको कारणले काल भैरवको पुकार सुनिसकेपछि भगवान शिवले काल भैरवलाई आज्ञा दिनुभयो र भगवान शिवको आज्ञा अनुसार पाशुपत क्षेत्रदेखि करिब 8 किलोमिटर पश्चिममा रहेको हनुमान ढोका नजिकै काल भैरवले बास गर्नुभयो। सोही समयदेखि काल भैरवले यसै ठाउँमा निवास गर्नुभएको छ र उहाँको शक्ति अलौकिक रहेको छ भन्ने जनविश्वास रहिआएको छ। काल भैरवले आफ्नो भक्तहरूलाई आफैले न्याय निसाफ दिने गर्नुहुन्छ। काल भैरव रहनुभएको ठाउँमा, काल भैरव निवास गर्नुभएको ठाउँमा यमराजको पनि उपस्थिति हुन सक्दैन भन्ने पुराणहरूमा उल्लेख गरेको पाइन्छ। काल भैरवको उत्पत्ति कसरी भएको थियो भन्ने बारेमा संक्षिप्त रूपमा भन्नुपर्दा, जब ब्रह्माजीले झुट बोलेर भगवान शिव, भगवान विष्णु लगायत सम्पूर्ण देवगणहरू सामु आफ्नो अहङ्कार घमण्ड देखाउन थाल्नुभयो, त्यसपछि ब्रह्माजीको घमण्ड अहङ्कार तोड्नको लागि आफ्नो 19औं अवतारको रूपमा काल भैरवको अवतार लिएर भगवान शिव प्रकट हुनुभएको थियो भन्ने कुरा विभिन्न पुराणहरूमा उल्लेख गरिएको पाइन्छ भन्ने जानकारी गराउँदै
हजुरहरूबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्ते।
आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै सधैँ साथ, सपोर्ट र मायाको अपेक्षा गर्दछु। नमस्ते।